はい、皆さん、こんばんは。こんばんは、皆さん、こんばんは、こんばんは。हिजो हामीले लगभग लगभग ग्रामर भ्याइए जस्तो लागेको थियो। आज चाहिँ हामी थोरै यो खाइवा बाँकी छ ल, खाइवा गराउँछ ल, खाइवा। मिनासान खाइवा मिते कुदासाई, खाइवामा जाऊँ, खाइवामा जाऊँ त, खाइवा गरौँ, त्यसपछि अनि हामी रेन्स्यु बीबाट सुरु गरिहाल्छौँ ल, टाइम वेस्ट नगरौँ धेरै। खाइवा गरौँ अनि रेन्स्यु बीबाट भट्टाभट रेन्स्यु सीसम्म कहाँसम्म पुगिन्छ भ्याउँ आज नि।はい、皆さん、早く会話の方見てください。これはどういう意味ですか？यो चाहिँ कस्तो अर्थ हो, के भनिने अर्थ हो? दो यु भनेको कस्तो अर्थ, कस्तो के भनिने अर्थ हो के? दो यु, इ मासको यु है त्यो। यो चाहिँ के भनिने अर्थ हो? तपाईँ म एकचोटि प्ले नै गरिदिएँ ल, एकचोटि प्ले गरिदिन्छु, मैले ट्रान्सलेट गरिदिन्छु अनि फेरि भनिदिन्छु।
第33課、会話。これはどういう意味ですか？すみません。私の車にこんな紙が貼ってあったんですが、この漢字は何と読むんですか？
駐車違反です。
駐車違反。どういう意味ですか？
止めてはいけない場所に車を止めたという意味です。どこに止めたんですか？
駅の前です。雑誌を買いに行って10分だけ。
駅の前だったら10分でもダメですよ。
そうですか。罰金を払わなければなりませんか？
ええ、1万5千円払わないといけません。
え、1万5千円ですか。雑誌は300円だったんですけど。
पछाडि हेरौँ है त अब। これはどういう意味ですか？वात्तो र दाइगाकु इन, दाइगाकु सेकुइन बोल्दा छन्, दाइगाकुको मान्छे र वात्तो दुईजना मान्छे बोलिरहेको छ है त। अब हेरौँ यहाँ। すみません。私の車にこんな紙が貼ってあったんですが、この漢字は何と読むんですか？सुन्नुहोस् न, मेरो कारमा कोन्ना भनेको यस्तो यस्तो पेपर कागज टालिएको रहेछ, यो खान्जी के भनेर पढिन्छ? यस्तो मलाई पनि भएको छ जापानमा एकचोटि। चिउस्या इहान देश, चिउस्या इहान, चिउस्या भनेको पार्किङ, इहान भनेको चाहिँ उल्लङ्घन भन्ने मिनिङ हुन्छ। त्यसलाई चाहिँ नमान्नु, नियम उल्लङ्घन, चिउस्या उल्लङ्घन हो, त्यो पार्किङको निषेध उल्लङ्घन भएको। चिउस्या इहान दो यु इमी देशका कस्तो अर्थ हो, के भनिने अर्थ हो त चिउस्या इहान? मैले बुझिनँ। तोमेते वा इकेनाई बास्योनी कुरुमा ओ तोमेता तो यु इमी देशु। धोको नि तोमेतान देशका रोक्न मनाही भएको ठाउँमा, रोक्न नमिल्ने ठाउँमा, यो भएको तेफम प्लस वा इकेमासेन इकेनाई त पढेको, रोक्न मनाही भएको ठाउँमा कार रोकेको भनेर भनिने अर्थ हो। कहाँ रोक्नु भएको थियो? एकिनो माए देश जासियो खाइनी इत्ते जिप्पुन्दाके, स्टेसनको अगाडि हो। जासी भनेको त म्यागजिन है, पत्रिका चाहिँ अलि होइन, पत्रिका पत्रिका जस्तै कुरा हो त्यो खासमा। म्यागजिन किन्नको लागि 10 मिनट मात्रै भनेको छ यसले। एकिन माए दत्तारा जिप्पुन देमो दामे देश हो, स्टेसनको अगाडि हो भने चाहिँ 10 मिनट भए पनि हुँदैन, दामे हो। सो देशका बाक्किन ओ हारावाना केरेबा नारीमा सेनका, बाक्किन, बाक्किन भनेको फाइन होला, जरिवाना, जरिवाना नतिरी हुँदैन हो। हजुर, ए इचिमान गोसेन, इचिमान गोसेन एन हारावानाई तो इकेमासेन, 15,000 एन नतिरी हुँदैन भनेको छ। ए इचिमान गोसेन एन देशका जासी वा साम्बाकु एन दत्तान देश के दो भनेको चाहिँ 15,000 एन हो, त्यो जासी जम्मा 300 एनको थियो तर भने जस्तो मिनिङ हो। 300 एनको सामान किन्दा 15,000 गयो जस्तो मिनिङ हो क्या। मतलब रोक्न नपाउने ठाउँमा जापानमा यस्तो नियमहरू एकदमै कडा छन् ल, हामीले आफ्नो नियमहरू पालना गर्नै पर्ने हुन्छ। नियम पालना गर्नुभयो भने तपाईँलाई राम्रो हो। त्यस्तो हुन्छ के, यदि तपाईँ 8-10 वर्ष लामो समय जापान बस्नुभयो भने तपाईँलाई अन्तिममा त पिआर हुन्छ नि, थोरैमा पनि 10-12 वर्ष नबसी पिआरमा अप्लाई गर्नै पाइँदैन, 10 वर्ष बसेपछि बल्ल अप्लाई गर्न पाइन्छ। अनि त्यो 10 वर्षको बिचमा तपाईँले दायाँ बायाँ सानोतिनो नियमहरू पनि उल्लङ्घन गर्नुभएको छ, यस्तो छ भने सब एक एक पोइन्ट पोइन्ट भइरहन्छ। तपाईँको 10 वर्षको बसाइमा तपाईँले गरेका कार्यहरू, मतलब तपाईँको नराम्रो कार्यहरू देखिनु भएन, त्यो देखियो भने माइनस पोइन्ट हुन्छ, पोइन्ट हिसाब हुन्छ। त्यो लास्टमा एजुस्या भन्छ ल त्यो पिआरलाई जापानको।
जापानको पिआर पाउनलाई अलिक कठिन नै छ के, जो पाइदिए मान्छेले पिआर पाउँदैन सब, त्यो नभनिदिउँ होला। जापानिजहरूसँग बिहा गर्नेहरूको चाहिँ 3-4 वर्षमै आउँछ, 3 वर्षमा आउँछ पिआर। टक्क भनेको कुरा मिल्यो भने 3 वर्षमा, होइन भने 4-5 वर्ष भनौँ न, होइन भने अरू सामान्य मान्छेले पिआर बनाउनलाई 10 वर्षभन्दा माथि लाग्छ, अनि म्याक्सिममको सामान्य केही न केही कमजोरी भइदिन्छ, अनि त्यो माइनस पोइन्ट हुन्छ, अलिक गाह्रै हुनसक्छ। सबैको हुँदैन भन्ने चाहिँ होइन है, फेरि सबै मान्छे फटाना हुँदैन नि त। है सिधै रेन्स्यु बीबाट हेरौँ है त। अब रेन्स्यु बी मिते कुदासाई मिनासान दोजो है इचिबान इकिमास्यो। गाम्बारी मास भनेको मेहनत गर्छु, मेहनत गर्छु। जापानमा एउटा सिम्बल यो दाहिने हातलाई लिएर गाम्बारी मास यसरी भन्छ ल, भनेको फेरि लाल सलाम भने होइन नि, गाम्बारी मास भनेको मेहनत गर्छु है, I will do it, म गर्छु, मेहनत गर्छु। तपाईँहरूले यस्तो शब्द गर्नुभयो भने गाम्बारी मास भन्ने मिनिङ हुन्छ ल, यसको मिनिङ गाम्बारु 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 गाम्बारी मास गाम्बारे मेरे केमा है त, कुन कुन लेसन कुन कुन नम्बरले कुन कुन पार्ट पढाइरहेछ टक्क थाहा पाइन्छ। गाम्बारी मास भनेको मेहनत गर्छु, गाम्बारे भनेको मेहनत गर। कुनै कुनै सेन्समा होइन कि जस्तै कोही मान्छे कुनै खेल खेल्न केही गर्न गइरहेछ भने गाम्बारे गाम्बारे भने उसलाई चाहिँ गुड लक भने जस्तो मिनिङ पनि हुन्छ है। गाम्बारे ने गाम्बारे गाम्बाते ने उसलाई खान्जी नै पढिन्छ। अस्ति शुक्रबार थियो, म शुक्रबार टक्क मैले छुट्टी बस्दिएँ, त्यही भएर गोमेना साय अर्को हप्ता गराउँछु, यो हप्ता गराउँछु। हाइचिबान हासिरी मास के हुन्छ होला यसको कोतावा? हासिरी मास नो मेइरे के मेइरे मेइरे फम हासिरी मास है कोतावा नन्देशौका के हुन्छ होला एन्सर हासिरी मासको? तपाईँहरूले क्वेसन तपाईँहरूको एन्सर कुरेर बस्यो भने दुई चारवटा पनि जाँदैन, म भट्टाभट गएँ ल। हासिरी मासको हासिरी मास ग्रुप 1 पऱ्यो, नम्बर 1 भन्न खोजेको ल, ग्रुप 1 हासिरे दौडी भनिन्छ, हासिरे। इकिमास इके ए सम्म लाने हो, मास हटाएर ए सम्म लाने, हासिरे इके। मोदोरी मासको मोदोरी पनि ग्रुप 1 हो, मोदोरे मोदोरे मोदोरे। तोमे मासको ग्रुप 2 हो है यो तोमे मास चाहिँ मास हटाएर रो थप्ने हो, तोमेरो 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 भनेको रोक भन्न खोजेको, ठिक छ। गाम्बारी मास गाम्बारे मेहनत गर भन्ने आदेश दिएको नि हो, तोमेरो तोमेरो तोमेरो। हासिरी मास दौडिन्छु भयो, हासिरे भनेको दौडी भनेर कसैलाई आदेश दिएको भयो। इकी मास जान्छु, इके जा अथवा जाऊ भनेर कसैलाई अर्डर दिएको, आदेश दिएको। मोदोरी मास भनेको फर्किन्छु, मोदोरी भनेको फर्की भनेर कसैलाई आदेश दिएको हुनसक्छ। तोमे मास रोक्छु, स्टप गर्छु, तोमेरो भनेको रोक भन्ने हुन्छ है। रेन्सु बीमा हेरौँ, बोरु हो नागेरुना। अब ना थपेको यो नेगेटिभ मिनिङ चाहिँ किन्सी फर्म, किन्सी, किन्सी भनेको निषेध भइहाल्यो हो। बोरु भनेको बल होला, बलहरूलाई बोरु भन्छ, याद गर्नु होला, बोरु भनेको बल हो है। बोरु हो नागेरुना, नागेमास भनेको हुर्याउनु, बल चाहिँ नहुर्या भन्न खोजेको, हुर्याउन मनाइ छ अथवा नहुर्या। भबको तेफम प्लस इकेमासेन जस्तो मिनिङ पनि हुन्छ। बोरु हो नागेरुना भन्नु र बोरु हो नागे ते वा इकेमासेन इके नाइ भनेको एउटै मिनिङ है। है चिबान के भन्न खोज्यो होला त यो? चिबान पौडिरहेछ नपौडी भन्ने हो, ओयोगी मासबाट बन्ने हो। ओयोगी मासको रुट भब ओयोगु ना, ओयोगुना, ओयोगुना इचिबानको है। निबानमा हेरौँ, रुखमा चढ्न लाग्छ, अब नचढ भन्ने होला, चढ्नुलाई के भन्छ? नोबोरी मास भन्छ। नोबोरी मास भनेको ग्रुप 1 हो, नोबोरीको नोबोरु हुन्छ, नोबोरुना चढ्न मनाइ छ, चढ्न पाइँदैन भन्ने जस्तो मिनिङ हो, नोबोरुना। अब यो चाहिँ के फालिरहेछ, सिधै नफाल भनेर मिल्छ अथवा गोमी भनेर राखेर पनि पाइन्छ ल। गोमी हो भनेर हुन्छ, नभन्ने हुन्छ। सुते मास भनेको फाल्नु, सुते मास ग्रुप 2, सुतेरु ना, गोमी हो सुतेरु ना।
फोहोर फाल्न मनाइ छ, फोहोर फाल्न पाइँदैन, फोहोर नफाल भन्ने मिनिङ हो। नफाल, नफाल्लास, फाल्लास भनेको मिनिङ हो क्या, नफाल्लास, फाल्न हुँदैन। खै साम्बानिकमा छ सोको नि, अब यहाँ कुरा छ है, यो खान्जी के लेखाएको छ यसलाई पढिरहेको के। सोको नि ओसु तो खाइते आरिमास, त्यहाँ ओसु भनेको ओसीमासको ओसु थिच्नु भनेर लेखिएको छ। नम्बर 1 मा हेरौँ, त्यहाँ जे लेखेको छ त्यही भनिदिने हो। सोको नि हामीले सिर्फ फेर्नुपर्ने यो बिचको यो यसरी ब्राकेटमा हालेको शब्दलाई मात्रै हो। यहाँ के लेखेको छ? कोस्यो, यही लेख्ने हो सिधै। सोको नि कोस्यो तो खाइते आरिमास, कोस्यो भनेर लेखेको छ। कोस्यो भनेको एटिएम कोस्यो भनेको, कोस्यो भनेको बिग्रिएको के त्यहाँ, अहिले not available, बिग्रिरहेछ भन्ने मिनिङ हो। खै नम्बर 2 मा के हो? यहीँ लेखेको छ खान्जीमा देगुची, सोको नि देगुची तो खाइते आरिमास। देगुची भनेको एक्जिट हो, ओसु भनेको थिच्नु हो, पुस गर्नु हो। रे अनुसार अ आयाउगियो सुरु नहुन्न। कस्तो अरे कहाँनिर कति नम्बर कहाँ पुग्नु भयो? भर्खर म कहाँ पुगिसकेँ, तपाईँ कहाँ पुगेको थिएँ? के भने भन्नु त? के भनेको अलिक क्लियर प्रश्न बुझ्ने गरेर लेख्नु न, तपाईँ त्यो लेखेकै बुझिराख्यो भने झन् त्यो कस्तो त्यो ड्यास गरेर लेख्नु भएको। रे अनुसार आया उ उगी वा सुरु न, के हो त्यो भनेको? आया आयो लेखेको हो कि आयो उगी, त्यो अहिलेको ओयोगीमा भनेको यतापट्टिको यो भनेको रे अनुसार यहाँ पो ओयोगीमा भन्न खोजेको होला होइन। बल नफाल भनेको छ, बल भनेको छ, यहाँ बल छ। अब यहाँ के पौडी पुलले नफाल भन्न त मिल्दैन नि होइन, नपौडी भन्न खोजेको के ओयो गुणा नै हुन्छ त्यहाँ भनेको कि यहाँ भने अहिले भनेको मैले कुरै बुझिराखेँ त्यहाँ अझै पनि। त्यहाँ आ ओ यो उगी, ओयोगी भनेको के हो? ओयोगी भन्ने शब्दै छैन, ओयोगी मास हो, ओ यो गी मासु हो। ओयोगी मास भनेको ग्रुप 1 हो। अब यसको रुट भर्बमा मास हटाएर गीलाई गु बनाउने हो, ओयो गु हुन्छ, ओयो गु हुन्छ। छिटै नथपेको यो बाहेक के बनाउनु मिल्छ त्यसमा? यहाँनिर ओयोगिना बाहेक के बनाउनु मिल्छ र? स्विमिङ पुल होइन, समुद्र होइन, खै के हो के पनि थाहै छैन हामीलाई। समुद्रमा पौडी खेल्न मनाइ छ भन्न मिल्दैन, के भन्ने त? सिधै ओयोगिना भन्ने है यो। है इकिमा। साम्पान सोको नि किन एन तो खाइते आरिमास। किन एन भनेको नो स्मोकिङ भन्ने मिनिङ है, धुम्रपान निषेध। है चुकी यो बारेमा छ। अब हेरौँ ल, रे हेरौँ त, तपाईँलाई ब्राकेटमा दिएको उत्तर हो ताची इरी किन्सी यो खान्जी है। कोरेवा नान्तो योमिमासका, यो चाहिँ के भनेर पढिन्छ? खान्जी बाबा पढ्न आयो नि तपाईँलाई, के लेखेर रहेछ, केही न केही मिनिङ त होला, कसैको ढोकामै लेखेर छ भने केही न केही अर्थ त लाग्छ, आएन सोध्नु पर्यो कसैलाई। सुइमासेन कोरेवा नान्तो योमिमासका, यसलाई के भनेर पढिन्छ? ताची इरी किन्सी तो योमिमास, ताची इरी किन्सी भनेर भनिन्छ। यसको अर्थ के हो? अर्को नम्बरमा दिएछ है पछाडि, ताची इरी किन्सी भनेर पढिन्छ। ताची इरी किन्सी भनेको चाहिँ प्रवेश गर्न मनाही भन्ने मिनिङ हो, त्यहाँ उभिन पनि प्रवेश गर्न पनि मनाही भन्ने मिनिङ हो है। नम्बर 1 मा क्वेसन सबमा सेम एउटै हो, कोरेवा नान्तो योमिमासका, यसलाई के भनेर पढिन्छ? खै टेबलहरू, टेबल बुक गा भने योयाकु सेकी, सेकी भनेको सिट, योयाकु भनेको बुकिङ गर्नु, रिजर्भ गर्नु। योयाकु सेकी तो, योयाकु सेकी तो योमिमास। नम्बर 2 मा हेरौँ, कोरेवा नान्तो योमिमास का? है हिजो गुची तो योमिमास, हिजो गुची तो योमिमास। हिजो गुची भनेको इमर्जेन्सी ढोका भन्ने मिनिङ हुन्छ है, इमर्जेन्सी ढोका भनेर पढिन्छ। नम्बर 3 मा हेरौँ, जिदो हामबाइकी तो योमिमासु, जिदो हामबाइकी त्यो अटोमेटिक भेन्डिङ मेसिन, भेन्डिङ मेसिन भनेर पढिन्छ। खै चुकी गो भनेको छ। अरे वा दो यु इमी देशका, त्यो चाहिँ के अर्थ हो? अब अर्थ मार्कहरूको के अर्थ हो त? यो हेरौँ त, सिधा जान मिल्ने, देब्रे जान मिल्ने, तर दाहिने जान नमिल्ने भन्ने अर्थ हो त्यो। मिगिए मागारुना तो यु इमी देश, दायाँ मोडिन मनाइ छ भनिने अर्थ हो। नम्बर 1 मा हेरौँ, के होला नम्बर 1 को अर्थ यो? कोम्बम्बा कोम्बम्बा ए त इचिबान वा नान देशौका इचिबान। ए त यो चाहिँ के हो? हाइतेवा इकेमासेन हाइरुना तो यु इमी देश, हाइरुना नो इन्ट्री, प्रवेश गर्न मनाइ छ भन्ने मिनिङ है यो। हाइरुना, हाइरिमासको हाइरुना तो यु इमी देश, प्रवेश गर्न मनाइ छ भन्ने अर्थ हो। नम्बर 2 मा हेरौँ के होला यो, यो के अर्थ होला यो? सावधानी भन्ने मिनिङ, सावधानी। च्युई सुरु, च्युई सिरो भन्ने होला, च्युई सिरो तो यु इमी देश, च्युई सिरो तो यु इमी देश, ध्यान पुर्या भनेर भनिने अर्थ हो यो। च्युई सिमासको च्युई सिरो। यो N4 को लेसन 34 को हामी गर्दैछौँ है, 33 को N4 सामान हेरौँ त। कोरेवा आरेवा दो यु इमी देशका के अर्थ हो यो? यो आबुनाई किकेन अलि होइन ल, यो आबुनाई हो र यो। आबुनाई भन्दा पनि तपाईँलाई यस्तो हो कि कसरी आबुनाई भन्ने होला? आबुनाई भन्दा पनि ध्यान पुर्याउ, सावधानी अपनाऊ भन्ने अर्थ हो यो। त्यो त च्युई सिमासको च्युई सिरो, च्युई सिरो तो यु इमी देश। नम्बर 3 मा के होला? आरेवा दो यु इमी देशका के अर्थ हो यो 3 नम्बरको? किन भन्दैन यो नो स्टप भन्ने मिनिङ हो। तोमेरुना, तोमेरुना तो यु इमी देश, रोक्न मनाइ छ भन्ने अर्थ हो। नम्बर 4 मा के होला त? के हो नम्बर 4 भनेको? कोही पनि बोल्नु न त। मिनासान नाङ्का कोताइदिएको त छ यो। के हो त्यसको 4 नम्बरको? कसैले होमवर्क गरेको छैन? होमवर्क गरेको छैन जस्तो लाग्यो मलाई। यो होमवर्क गरेको छैन भने म लेसन अगाडि बढाउँदिनँ है। होमवर्क गरेको छ कि छैन? गरेको छ एकजनाले मात्रै। खै यो छ नि, यो यहाँ लेखेको मिनिङ चाहिँ अलिकति बिस्तारै स्लोली भन्न खोजे होला, स्लोली। यो सिम्बल के होला त यो? जेउको, जेउको भनेर भन्ने होइन, सिधै त्यहाँ भन्ने होइन। जेउको भनेको के हो त अनि? यसको मिनिङ स्लो डाउन, बिस्तारै जा भन्ने मिनिङ हो। मतलब युक्कुरी, युक्कुरी इकिमासको इके, बिस्तारै जा भन्ने मिनिङ हो यो। स्लो भनेको न बिस्तारै जाने हो। युक्कुरी इके तो यु इमी देश, बिस्तारै जा, स्लो डाउन भनेको बिस्तारै जा भन्न खोज्या, बिस्तारै जाऊ भन्न खोज्या। इतोरी इकेतो, इतोरी होइन ल, युक्कुरी, युक्कुरी, युक्कुरी इकेतो, युक्कुरी इकेतो यु इमी देश, बिस्तारै जा भनिने अर्थ हो। पछाडि जाउँला रोकुबान। सुखातेवा इकेमासेन है त, सियो किन्सी भनेको ए हो मिनिङ। हामीलाई ब्राकेट चाहिँ एन्सर बनाउने हो। कोरेवा दो यु इमी देशका यो कस्तो अर्थ हो? चुकातेवा इकेनाई तो यु इमी देश, प्रयोग गर्न पाइँदैन। यो सियो किन्सी भनेको नै सियो भनेको प्रयोग हो, किन्सी भनेको मनाइ। के अर्थ रहेछ त? सियो किन्सी भनेको प्रयोग गर्न नपाइने भन्ने अर्थ हो। नम्बर 1 मा हेरौँ। खै कोरेवा दो यु इमी देशका यो के अर्थ हो त? मुरियो भनेको के हो त? मुरियो। रियो भनेको शुल्क, मु भनेको त्यहाँनिर मुको खान्जी चाहिँ निशुल्क। ओखाने ओ हारावाना कुत्तेमो इ देश हटाउने है, इ तो यु इमी देश। यहाँ लाग्ने तो यु इमी देश सबैमा सेम हो, निशुल्क है त। ओखाने ओ हारावाना कुत्तेमो इ देश हटाएर तो यु इमी देश, फुचुकीमा जाँदाखेरि देश हट्छ है। नम्बर 2 मा हेरौँ। कोरेवा दो यु इमी देशका सियो च्यु भनेछ। अब के हो यसले भनिरहेछ? इमा चुखाते इरु तो यु इमी देश, अहिले प्रयोग भइरहेको, प्रयोग गरिरहेको भनिने अर्थ हो। यो च्यु खान्जी आउने बित्तिकै त्यो भइरहेको के कुराहरू। फ्री हो भन्ने इमी हो। चिगाइमास हो, फ्री भन्न खोजे होइन ल यो।
ए यो चाहिँ फ्री हो, फ्री हो, फ्री हो, फ्री निशुल्क हो है, ठिक छ, म त यो भन्नुभयो यसलाई होइन। है सिओ चाहिँ भनेको इमा चुकाते इरु तो यो इमी देश। नम्बर 3 मा हेरौँ। कोरे वा दो यु इमी देशका, यो के अर्थ हो? ताची इरी किन्ची हाइते वा इकेनाई तो यु इमी देश, प्रवेश गर्न मनाइ छ, पाइँदैन भनिने अर्थ हो। नम्बर 4 मा हेरौँ। आबुनाई भनेर दिएको छ। है कोरे वा दो यु इमी देशका, यो किकेन भनेको के अर्थ हो त? आबुनाई भनिने अर्थ हो। आबुनाई तो यु इमी देश, खतरा, किकेन भनेको नि खतरा हो, आबुनाई भनेको खतरा हो है। है नानाबान इकिमा स्यो तनाका सान निजी गोरो जिमुस्योनी मदोरिमास भनेर दिएको छ। तनाका सान 2 बजीतिर अफिसमा फर्किनुहुन्छ भनेको छ। तनाका सान वा नान्तो इत्ते इमास्ताका के भनेर, यसमा कमन कुरा चाहिँ के हो त? तो इत्ते इमास्ताका, तनाकाजीले के भनेर भन्दै हुनुहुन्थ्यो, के भनेर भन्दै हुनुहुन्थ्यो? अब हेरौँ यहाँ,